Everyone, welcome back to my channel Sushma Thapa भ्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ अहिले चाहिँ 10 बज्यो, ठ्याक्कै भिडियो सुरुवात गर्दैछु 10 बजेबाट। आज चाहिँ हामी दिदीहरू अब त्यहाँ बारीमा गइसक्नु भयो। दिदीहरूले चाहिँ काल्ला खन्नुहुन्छ, म चाहिँ अलिअलि मल बोक्छु भनेछु। अनि हिजो चाहिँ मेरो बिउ काटेर हेर्नु हात कस्तो भएछ, हेर्नु त हात मेरो फोरा उठेर यस्तो भएछ, हातहरू पनि सबै यस्तो भयो, यता नि काटेर छियै छिया भयो। अब हामीहरूले चाहिँ सधैँ काम गर्दैनौँ नि त, कहिलेकाहीँ मात्रै हो। अनि हिजो चाहिँ अपरझट त्यहाँ हाम्रो बिउै उम्रेन, एउटा नि उम्रेन बिउ चाहिँ, हाम्रो बिउ खासै भएन, पछि छ, पहिलाको सबै मरेर गयो डढेर, पछिको चाहिँ लगाएको उम्रिँदै उम्रिएन। त्यही भएर उता दिदीहरूकोमा उता नहरतिर हामी बिउ उखाल्न गयौँ, अपरझट बिउ उखाल्न जानु पऱ्यो। त्यहाँ चाहिँ बिउको ब्याट खाली गर्ने रे भनेर। अनि दिदी र तल बहिनी म भएर तिनजना भएर गएको। उखाल्दा हातहरू सबै दुखे, हात त्यस्तो भएको थियो। भाँडा धुन नि नसकेर बल्ल बल्ल 1 घन्टा लाएर भाँडाहरू धोएँ। अनि यता मैले दिदीहरू चाहिँ खेत लाउनुहुन्छ अहिले। अनि त्यही भएर यहाँ चाहिँ राजमाको तरकारी बनाएको छु। अनि यहाँ चाहिँ मासु बनाएर राखेको छु। अनि करेलाको अचार छ। अनि बुवालाई खाना पकाइदिन भन्छु। आज चाहिँ हामी खानै खान्छौँ, दिदीहरूले खन्ने हो नि त, थकै लाग्छ, गाह्रो हुन्छ खन्दाखेरि, त्यही भएर खानै बनाइदिने भनेर लाग्छु। बुवाले खाना बनाइदिनुहुन्छ। अनि तरकारी र मासु अनि अचार छ करेलाको, भइहाल्छ। मल बोक्छु, कति डोको हुन्छ कुनि, मल बोक्छु। दिदीहरू चाहिँ खन्नुहुन्छ। अब चाहिँ म जान्छु। मैले चाहिँ खासै भिडियो बनाइनँ आज बिहानभरि। बिहान नि हिजो थकै लाएर ढिलो उठ्यौँ, 5:30 बजे उठेर चिया खाएर खानाहरू बनाएर फेरि उहाँ बिउ चाहिँ आज उहाँको रोपाइँ छ। अनि सबै हामीले आली आलीमा बिउ राखेको थियौँ। अनि सबै बिउ लिएर आयौँ, दिदी र म गएर बिउ लिएर आयौँ। हिजो नि दुई डोको लिएर आएको, आज दुई डोको, हिजो तिन डोको लिएर आयौँ, आज चाहिँ दुई डोको लिएर आयौँ बिउ। उखालेर त्यहीँ राखेको थियौँ। अनि राति भएर गइएन, अनि अहिले बिहान गएर लिएर आयौँ। अनि बिउ सबै मैले त्यहाँ मिलाएर राखेँ। अनि अब एक दुई दिनमा रोपिन्छ, त्यही भएर पहेँलो हुन्छ भनेर सबै त्यहाँ मिलाएर शीतलमा राखेको छु। अनि मकै चाहिँ पाके छैन राम्रोसित, अब नपाके पनि अब भाँच्नुहुन्छ होला भोलि पर्सितिर। अनि हामीले अब 15-16तिर रोपाइँ गर्छौँ कि, आज 13 गते हो। अब का अन्तबाट खोजेर लिएर आएको बिउ फेरि मऱ्यो भने त झ्याउ हुन्छ नि त, त्यही भएर छिटै नै रोप्ने भने हौँ। त्यही भएर आज खन्दैछौँ, म पनि मल बोक्छु दुई चार डोका। अब हेरौँ मैले के के गर्छु दिउँसोभरिसम्म, कति डोको मल बोक्छु। यत्रो भाँडा भएको थियो, हिजो बेलुका मैले धुन नसकेर धोथिनँ। अनि त्यो मोमोहरू खाएको, हिजो खाएको भाँडाहरू थियो, धोएर हिँड्छ, अलिअलि त धुनुभएको थियो। अनि अहिले सबै मैले त्यो भाँडाहरू धोएर सुकाएँ बेसनमा एउटा नि। हात हेर्नु त सुन्निएर कस्तो भएछ, यस्तो मुठी पार्नै भएको छैन। यहाँ कान्छिम्लामा फोरा उठेर यस्तो भयो हात त। यो चाहिँ भोलिपल्ट दिउँसो हो। आज चाहिँ पानी परेछ, ठुलो त परेन, ठिकै परेछ। आज चाहिँ म दिनभरि कुलो बनाउने अरे, डोजर आउँछ अरे, त्यहाँ यसो हेर्न जाने रे भनेर म चाहिँ दिउँसो गएको थिएँ उता, डोजर नि आएन। अनि म घर फर्किएँ। घर फर्केपछि एकछिनपछि चाहिँ पानी पर्यो। अनि हिजो हामीले छेउकुना नि सबै खनेर भ्याएको थियौँ। अनि दिदीहरूले नि सब मकै भाँचेर खेत चाहिँ रेडी भएको थियो जोत्नलाई, तर पानी ठुलो आउँछ क्या न, ठुलो आयो भने हामीले आज बेलुकै लगाउँछौँ, भोलि बिहानसम्म आयो भने भोलि बिहान लगाउँछौँ। अब पानी चाहिँ कत्रो पर्छ है। भोलिपल्ट दिउँसो बुवा चाहिँ बिहान जानुभयो, फेरि आज डोजर आएर खन्दैछ कुलो। अनि बुवा गएर अहिले चाहिँ पानी लगाएर आउनुभयो रहेछ, पानी आहा भन्नुभयो। ए आएछ आएछ आएछ, यहाँसम्म आइपुगेछ पानी। ल फाइनल्ली हिजो अस्तिदेखिबाट उ गरेको बल्ल पानी आज आयो। बिहानभरि नि बुवा जानुभयो, दिउँसोभरि भर्खर आउनुभएको, फेरि आएर खाजा खाएर जानुभयो। हिजो नि म दिनभरि बसेर मात्रै आएँ, डोजर आएको थिएन। बिहान आएर खन्दैछ, अनि अहिले बुवाले गएर लिएर आउनुभयो। पानी चाहिँ आयो अहिले। अब ऊ त्यहाँनिर टाल्नु भयो, के गर्नुभयो हेर्न पर्छ। यता कुलोमा जान्छ, यता कुलोमा नजानलाई यहाँ छेकेको, यहाँबाट यताबाट जान्छ हाम्रो चाहिँ। यता यो बाटोबाट ऊ यताडि नि गएछ, कता यताडि गएछ। बाटो चाक्लो बनाउनलाई चाहिँ नालीहरू यसरी खनेर हाम्रो पानी नआएको कि खेतमा। बल्ल हाम्रो खेतमा झऱ्यो पानी, सानै झऱ्यो। अहिले एकछिनमा ठुलो हुन्छ होला, त्यहाँ टाल्दै आहाम। बेलुकासम्म भोरिए त बनाउनु हुन्थ्यो, नत्र भोलि बिहान। यस्तो छ बारी। हामीहरूको गरामा चाहिँ अब आज यता पानी झऱ्यो, अब भोलितिर रोपिन्छ होला बिहान बनाएर। अनि यहाँ बिउ राखेको हेर्नु त, मैले अस्ति नै हजुरहरूले देखाएको थिएँ नि कति राम्रो बिउ उम्रियो भनेर। सबै घाँस उम्रेर आज चाहिँ यो सब काट्यो। उम्रिन त उम्रेको, यो पहेँलो पहेँलो भएको सबै पहेँलो भएर मरेर घाँस सबै घाँस आएर यस्तो भयो बिउ चाहिँ। यतापट्टिको नि यस्तो सबै झारै झार भयो, अझै गोडेको यो त झन् यस्तो झारै झार भयो। अलिअलि छ, मैले अलिअलि पुग्दैन कि भनेर उखाल्न लाग्छु। अनि यो गरामा यसमा पछि यहाँ यी आली लगाएर इनार मोटरबाट त्यहाँ ट्याङ्कीबाट यहाँ पानी लगाएर हिलो बनाएर बिउ छरेको, एक पाथी बिउ, एक पाथीभन्दा नि बढी जस्तो बिउ एउटा उम्रेन यहाँ। अनि त्यहाँदेखि खोजेर लिएर आएको बिउ सबै अस्ति नै काट्न गएको थिएँ भन्थेँ नि, हातमा फोरा उठेको थियो नि अस्तितिर गएर सबै बिउ चाहिँ मर्न लागिसक्यो, पहेँलो भइसक्यो बिउ चाहिँ, यस्तो पहेँलो भयो। अब बल्ल आज बल्ल पानी आइपुग्यो। अब भोलितिर हाम्रो यहाँ रोपाइँ हुन्छ होला, भोलि बिहान बनाउने कुरो छ। अब बेलुकासम्म भोर्यो भने बेलुकै बनाइन्छ होला। अहिले चाहिँ 4:30 भइसक्यो। अब कति भोर्छ, 6 बजीसम्म भोरियो भयो भने त बनाइन्छ होला। एउटा ल्याऊ। अनि नत्र भोलि बिहान बनाइन्छ। यस्तो छ हाम्रो चाहिँ। अहिले चाहिँ यही झार भएको भए पनि अलिकति पुगेन भने काट्ने भनेर लगाएको। यहाँ दुइटै बच्चा पनि आइसक्यो काट्नलाई। जान्ने हो कि होइन? जाने हो काट्न? त्यहाँ उखाल्न। त्यो माटो यति यताको चाहिँ काट्न पर्यो। यता मैले यति काटेछु, अलिकति झारै झार छ कि हेर्नु त झार। यस्तो कसरी त्यही नि पुगेन भने भनेर मात्रै काट्न लगाएको। अहिले चाहिँ 6 बजेको छ बिहानको। अनि हाम्रो चाहिँ आज चाहिँ खेत बनायो बल्ल बल्ल। बिहान 5 बजे आएको ट्र्याक्टर चाहिँ यो माथिको गरा बनाएर अहिले चाहिँ उहाँ तलको गरा बनाउन झरेको छ। म चाहिँ 4:30 बजे उठेर पानीहरू हेरेर पानी बन्द गरेर अनि खाजा बनाउँदैछु। पानी परिरह फेरि आज त बाहिर।
खोलिनु भयो होला नि त्यहाँ।
तल्लो गरा नि
यो त मलै हाल्न दिनु कति।
बेग्नास ताल जस्तो भयो हालेको। ऊ दिदीहरू रेडी भइसक्नु भयो खेत रोप्न जानलाई। पानी पर्छ जहिले हाम्रो, फेरि खेत रोप्ने भनेको दिन पानी पर्छ। म चाहिँ खाजा बनाउँदै हो। यता पाक्दैछ रातो चिया, यता त्यता पाक्दैछ रातो चिया, यता पाक्दैछ सेतो चिया। अनि खाजा चाहिँ भुजा छ यता, यता सुक्खा रोटी, यता छ राजमाको तरकारी, यहाँ छ अन्डा, छ करेलाको अचार। यही हो, अब खाजा खान दिनुपर्छ। हामीहरूले चाहिँ खेत रोपेर नि भ्यायौँ। अहिले चाहिँ 10 बजे नै हो भ्याएको चाहिँ। अहिले चाहिँ 12 भइसक्यो, 12:30 भइसक्यो। बहिनीहरू नुहाइ धुवाइ गरेर, कपडा धोएर, खाना खाएर, दिदीले नि भाँडा धुँदै हुनुहुन्छ। कसले बनाइदिने? पानी परेर मोबाइलै नलिकन गएको। अघि नै बनाउनु, अघि नै चाहिँ पानी परेको भएर मैले भिडियो बनाइनँ। पानी परेको परै थियो, रुचेर ठ्याक्क हामीले नि भ्याएर, भ्याएको एकछिन 20 मिनट, 20 मिनटपछि हामीले रोपेर भ्याएको 20 मिनटपछि पानी बिसायो। अहिले चाहिँ घाम लाउला जस्तो गरेको के अरे। हामी चाहिँ रुच्दै रोप्यौँ खेत चाहिँ, सातजना खेताला, म सुद्धा आठजना गरेर रोपेर भ्यायौँ। दिदीहरूले भाँडा जुठो गरिसक्नुभयो। मैले चाहिँ नुहाइ धुवाइ मात्रै गरेर बसेको छु। नुहाइ धुवाइ गरेँ, कपडाहरू धुन हालिदिएँ यहाँ वासिङ मेसिनमा। अनि खाना खाएकै छैन बाबु नानीले पनि खाना खाएको छैन, मैले पनि खाएको छैन, त्यही खाजा खाएको। अनि अन्डाहरू खाएँ बाबु नानीले, त्यही भएर भोक लागेन, तिनीहरूलाई पनि लागेन भने। अनि म पनि नुहाइ धुवाइ गरेर सबै हिलो हिलो भएको नि त, पहिला नुहाइ धुवाइ गरेर अनि भाँडा खाजा खाएको भाँडाहरू सबै धोएर अनि यहाँ माथि नि सबै भाँडाहरू धोएर किचन सफा गरेर फोहोर थियो सबै। बुवा फेरि आज हुनुहुन्न नि त, बुवा चेकअपको लागि जानुभएको, बिहानै खानै नखाइकन उतै खानुहुन्छ, बुढासँगै जानुभएको। अनि हामी मात्रै हो के घर। अनि सबै किचनहरू पनि फैले थियो, किचनहरू सबै समेल्ने यस्तो उस्तो काम गर्ने गरेर अनि म नुहाइ धुवाइ गरेँ। अब चाहिँ खाना खान्छौँ। यहाँ चाहिँ हेर्नु त केटकेटी पढेको भनेको है के गरेको, खेलेको हो कि के गरेको? पढ भनेर छोडेको। यहाँ सबै कस्तो फोहोर बनाएको थिएँ, यो सबै कुसनहरू फालेर यहाँ त सबै उ गरेको थिएँ। अनि कराइदिएको, अनि बल्ल मिलाएर पढ्न बसेन। म नआइन्जेल त उहाँ खेलेर बसिराखेको थिएँ, अहिले बल्ल पढ्न बसेको। ल ल पढ पढ, गफ नगरिकन अब। यत्रो केटकेटी छन् सबै यहाँ आएर पढ्ने रे। अनि के पढ्छन् यति धेरै, एउटा एउटा गफ निकालेर धुन्धन छ। हरू नि मैले पुसेर अनि नुहाएको। यहाँ चाहिँ खाना छ, खाना खाएकै छैन सबै केटकेटीहरूले खाजा खाएर। अनि यहाँ चियाहरू बनाएको, कोही अलिकति चिया छ, अब चिया खान्छु म। कोही कालो चिया बनाएको, कोही दुध चिया बनाएको, अनि तरकारीहरू पकाएको, खाना पकाएको, अचारहरू बनाएको, सबै भाँडाहरू नि यहाँ फैलिएको थियो, मैले गर्न नि भ्याएन, म नि रोप्न लाएँ। अनि अहिले चाहिँ सबै यो पुसपास गरेर नगरिकन खाना खानै मन लागेन। यो चाहिँ अचार हो करेलाको। अनि पुसपास गरेर भाँडाहरू चाहिँ धोएर सुकाएँ। अझै यहाँ यी छ, यहाँ कोही तरकारीहरू चुहिएको, चियाहरू चुहिएको सबै यहाँ अझै भाँडा छ। यी दुईवटा कुकर अझै यता छ। यहाँ एकछिन भिजाउन छोडिदिएको, अब खाना खाएर धुने भनेर। अघि त यहाँ राख्ने ठाउँ थिएन भाँडाहरू, अझै आधी खाजा खाएको भाँडा त तलै धोएर सुकाएको छु, तलै छ। अब यति भएपछि बल्ल अलिकति खाना नि रुच्छ, नत्र सबै फैल्यो भने त यता नि काम उता नि काम, त्यतिखेर झन् उस भयो हुने के। अनि त्यही भएर सनाक्कै पारेर नुहाएर अनि आएँ, अब खाना खान्छु। बल्ल खेत रोपेर चाहिँ सकियो, मलाई त्यही ढुक्क भयो, आनन्द भयो। अब त्यो खेत रोप्न नपाएर यहाँ कस्तो पेट पोलेको थियो, अब चाहिँ बल्ल मस्त निन्द्रा आउँछ। अनि ढुक्कले अब खाना खाएर अनि यहाँ सब सरसफाइ पोछाहरू लाउने गर्छु। थकाइ त लाहा लाए पनि अब गर्नु पर्यो। यिनीहरू सबैले यहाँ बसेर भात खान लाखान्, सबैले भात खान्छन् रे। यहाँ भात खाँदैछन्।
हेलो। हेलो।
ल खाऊ नपुगिकन खाए। म पनि अहिले खाना खान लाएको। धन्न तरकारी पकाउनु परेन, अघि नैको तरकारीले पुग्यो। केटकेटीले खाए पनि अचार, करेलाको अचार थियो अलिकति, अनि यही तरकारी थियो। अब यसैसँग खायौँ। खाना चाहिँ मैले अघि नै बसालेर गएको थिएँ। खाना चाहिँ मैले अघि नै पकाएर गएको, अलि सेलाइसक्यो, त्यही भएर तरकारी तताएर खान लागेको। अब म खाना खान्छु। करेलाको अचार र राजमासँग। तरकारी पकाउनु पऱ्यो, नत्र तरकारी पकाउनु पऱ्यो भए त कति उस हुन्थ्यो, थकै लाग्थ्यो। तरकारी अघि नैको बच्यो के, अनि त्यसैसँग खानु। अहिले अब एकछिन रेस्ट गर्छु र अनि अरू बाँकी रहेको काम अहिले पछि गर्छु। अब रेस्ट गर्छु म एकछिन। केटकेटीलाई पनि सबैलाई पठाइदिएँ, शान्त भयो। बाबु नानीहरू पनि पढिराखेको थिएँ, अनि अहिले यहाँ हल्ला गर्न थालेँ, टिभी हेर्न थालेँ, अनि त्यही भएर पठाइदिएको एकछिन खेल उ गर भनेर। अनि म चाहिँ रेस्ट गर्छु, अनि तिनीहरूलाई फेरि अब एकछिनमा भोक लाग्यो भन्ने हुन्छ, खाजा बनाउनु पर्छ, अरू काम गर्छु। अहिले चाहिँ म एकछिन रेस्ट गर्छु है त। अहिले चाहिँ 3 बज्यो, म चाहिँ 1 घन्टा रेस्ट गरेर अहिले उठेर चिया खाँदै माथि आएको छु। म त मस्त 1 घन्टा रेस्ट गरेँ, अहिले माथि आएको त पानी नि परिराखेको रहेछ। म चिया खाँदै माथि हेर्न आएको बारीहरू कस्तो भयो भनेर। हाम्रो बारी चाहिँ यस्तो भयो खेत रोपेपछि चाहिँ।
आज चाहिँ उहाँ सिर्जना दिदीहरूको पनि रोपाइँ रहेछ। आज धेरैको खेत रोप्नु भयो। हाम्रो चाहिँ बिहान नै भएको के अरे, सिर्जना दिदीहरूको चाहिँ अहिले भयो। अनि यता यता अगाडि पनि उहाँ माथि यहाँ पनि रोपाइ भयो। खाजा खान लाउनु भयो रहेछ क्या, प्लास्टिक सत्ती सबै त्यहाँ टाँगेर उ गरे। त्यहाँ माथि नि रोपाइँ छ। अनि यहाँ माथिको यहाँ माथि पनि रोपाइँ छ, त्यहाँ बिउ काट्दै हुनुहुन्छ। अनि त्यहाँ त्यतातिर रोप्दै हुनुहुन्छ त्यो कुनापट्टिको गरामा। अनि ऊ अगाडिपट्टिको हो त्यो गरामा नि, ऊ त्यो गरा नि बनाहा, त्यहाँ रोपे छैन, यता रोप्दै हुनुहुन्छ, अहिले पछि रोप्ने होला। अनि यतातिर आज चारैतिर रोपाइ भयो। अनि ऊ त्यहाँ पनि रोप्नलाई बाँकी रहेछ, बनाएर राख्नुभयो। जताततै रोपाइ भइरहेछ। आज चाहिँ पानी नि परेको नि त, त्यही भएर रोपाइ भएछ चारैतिर। ऊ त्यहाँनिर यो ट्र्याक्टर राखेको हेरियो गरा, यो गराबाट रोप्दै हुनुहुन्छ, त्यतातिर ऊ खेता लाउनुहुन्छ। हाम्रो रोप्ने दिदीहरू चाहिँ त्यता जानुभयो अहिले चाहिँ दिउँसोको मेला। हाम्रो रोपेर खानासाना खाएर 2 बजेको त्यता जानुभयो। अनि त्यो पानी भरिएको पनि अब अहिले पछि बनाउनुहुन्छ होला, भोलि बिहान रोप्नुहुन्छ होला। त्यहाँनिर पानी टन्नै भयो, अहिले बेलुका बनाएर भोलि बिहान रोप्नुहुन्छ होला। रिता चाहिँ ऊ घरबाट बोलाइरह। 6 बजे सुरु गरेको। हाँ? शीतलो नि भएको भ्याइयो एकैछिनमा। एकैछिन त के हुने र, 10 बजे हो भ्याएको। आज धेरै गाह्रो भएन क्या, एकैचोटि सर दुई मेला दुई तिन मेला पनि भ्याइयो। खायो खाजा? ए बिउ रहेर कति छ अझै। उहाँ अगाडि त भ्याइसके रहेछ। ऊ यो निलो घरको नि अब अघि भर्खर बनाएको, त्यहाँको चाहिँ रोपिसक्नु भएछ। यता तलको चाहिँ रोप्न बाँकी रहेछ। अहिले चाहिँ बेलुकाको 6 बजेको छ। बुढा नि अफिसबाट आउनुभयो। बुढालाई चाहिँ भोक लाग्यो अरे, खाजा खासै खाएन मैले, भोक लाखा भन्नुभयो। अनि यहाँ चाहिँ करेन्ट चाउचाउ बनाछौँ हामीहरूले, बुढाले र मैले खानालाई। करेन्ट चाउचाउमा मोमो हालेर अनि अन्डा राखेर बुढाबुढीले यही खाने हो, खाना नखाइकन। यो बुढाले र मैले बाहिर चाहिँ पानी परिरह, जाडो छ नि त आज। अनि म पनि दिउँसोभरि रुजेको पानीमा बिहान, अनि नुहाइधुवाइ गरेको चिसो भइरह, त्यही भएर म पनि एक बोल खाइदिन्छु। कति मिठो भएको, ठिक्क पिरो भएछ है।
पानी।
सबै पिरो नहालेको, आधी मात्रै हालेको आज चाहिँ ठिक्क भएछ, मिठो भयो, तातो तातो। अहिले चाहिँ हामीले चाउचाउ नि खाएर सकेँ, मैले भाँडाहरू सबै धोएर सकेँ। अनि त्यहाँबाट अब कुकुरलाई भात दिन्छु। आजलाई मेरो भिडियो यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye everyone, next भिडियोमा भेटौँला। बाई।